नमस्कार आदरणीय दर्शकहरू, हामी यहाँहरूलाई 9 दिन पर्यन्तसम्म गर्ने देवीहरूको परिचय र अनि स्वरूपको बारेमा यहाँहरूलाई जानकारी गराउन यो भिडियो लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आउनुहोस् दर्शकहरू, प्रथम दिन हामीले शैलपुत्री देवीको पूजा नवदुर्गाको स्वरूपको रूपमा शैल अर्थात् पर्वत र पुत्री अर्थात् छोरी, पर्वतराज हिमालयकी पुत्रीका रूपमा जन्म लिनुभएकी हुनाले यहाँको नाम नै शैलपुत्री रहन गएको छ। पूर्वजन्ममा उहाँ प्रजापति दक्षकी छोरी सती हुनुहुन्थ्यो। आफ्ना पिताको आयोजनामा यज्ञमा पति महादेवको अपमान सहन नसकी योगाग्निद्वारा आफ्नो शरीर भस्म गर्नुभएको थियो। तिनै सतीदेवी अर्को जन्ममा हिमालय पुत्री पार्वतीको रूपमा जन्मनुभयो, जसको नाम प्रथमम शैलपुत्रीको नाममा प्रख्यात रहेको छ। तसर्थ उहाँको स्वरूप देवी शैलपुत्री अर्थात् साँडेमा सवार हुनुहुन्छ, त्यसैले यहाँलाई वृषारूढा पनि भनेर भनिन्छ। यहाँको दाहिने हातमा त्रिशूल र देब्रे हातमा कमलको फूल सुशोभित लिनुभएको छ। शिरमा अर्धचन्द्र धारणा गर्नुभएको र अत्यन्त सौम्य र करुणामयी देखिनुहुन्छ। नवरात्रको पहिलो दिन शैलपुत्रीको पूजा पाठ र आराधना गरिन्छ, जसलाई हामीले ओम देवी शैलपुत्री नमः मन्त्रद्वारा पूजा पाठ र आराधना गरिन्छ। नेपालमा शैलपुत्रीको छुट्टै मन्दिर दुर्लभ भए तापनि डोटीको शैलेश्वरी नामले प्रख्यात रहेकी देवी, जसको पूजा पाठ र आराधना गर्नाले आनन्द, उत्साह र उमङ्गहरू प्राप्त हुने जनविश्वास रहेको छ भने काठमाडौँमा नक्साल भगवतीको मन्दिर परिसरमा शैलपुत्रीको मन्दिर स्थापित रहेको छ, जसले नेपाली धार्मिक परम्परामा उपस्थित भई प्रमाणित गरेको यो शैलपुत्री माताको पूजापाठ आराधनाले सुख, शान्ति, समृद्धि प्रदान गर्ने छ।